सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु गाउँबेसी अनलाइन टिभीमा। म हुँ प्रकाश रिजाल। अहिले हामी चितवनको राप्ती नगरपालिकामा रहेका छौँ। आज हामीसँग एउटा नयाँ प्रतिभा सुमन तामाङ टियर्स र्‍यापर हुनुहुन्छ र उहाँ एउटा राम्रो सम्भावना बोकेको नवप्रतिभा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र स्वागत छ तपाईँलाई गाउँबेसी अनलाइन टिभीमा। तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सुमन तामाङ हो होइन। म भण्डारा चितवनमा बस्छु, घर मेरो चौकी डाँडा हो। अब म चाहिँ अब त्यही हिपहप ऱ्यापतिर बिस्तारै होइन, पहिल्यैदेखिबाटै मलाई इच्छा छ ऱ्याप गाउने होइन। बिस्तारै म अगाडि गइरहेको छु, अब बिस्तारै बिस्तारै गरिरहेको छु। खासै मैले गीतहरू रेकर्डिङ गरेको पनि छैन होइन, तर जे होस् मैले लिरिक्सहरू चाहिँ लेखेर राखेको छु, तर मैले गरिरहेको छु, गर्दैछु।
आफै लिरिक्स पनि लेख्नुहुन्छ?
हजुर।
तपाईँ यो क्षेत्रमा लाग्न थाल्नु भएको चाहिँ कति समय भयो?
मैले यसमा लागेको चाहिँ मलाई चाहिँ त्यस्तै 9-10 वर्षबाटै मलाई मन पर्थ्यो, यस्तो रुचि हुन्थ्यो होइन, ऱ्यापमा धेरै रुचि हुन्थ्यो। त्यही भएर मैले लिरिक्सहरू नि लेख्थेँ, आफ्नो गीतहरू नि लेख्थेँ जस्ट, अनि आफ्नो गीत पनि आफूले लिरिक्स लेखेर प्र्याक्टिस गर्थेँ। अनि अहिले अरूको गीत पनि गाउँछु म, अरू ऱ्यापरहरू पनि छ, त्यो ऱ्यापरहरूको गीतहरू पनि लेख्छु, गाउँछु।
भनेपछि यो क्षेत्रमा लाग्नलाई चाहिँ तपाईँ सानैदेखि चाहिँ लाग्नु भएको?
हजुर, यो सानैदेखिबाट, यो चाहिँ बच्चैदेखिबाट भन्नाले त्यही 8-9 वर्षको उमेरबाट सानैदेखिबाट इच्छा नै त्यही हो मेरो, त्यही हो, यही बाटोमा हिँडिरहेको छु अहिलेसम्म होइन। अब सहयोग गरिदिनु होला होइन।
पक्कै पनि दर्शक पनि यस्तो खालको नयाँ प्रतिभालाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट गर्न सक्यो भने अगाडि बढ्नको लागि अझै सहज हुने थियो। मैले पनि त्यही आशा गरेको छु कि गाउँबेसी अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले चाहिँ उहाँलाई साथ दिनुहुनेछ र उहाँको यो क्षेत्रमा लाग्नको लागि अझै हामीले सहयोग पुर्याउनेछौँ भन्ने अपेक्षा। जस्तो ऱ्यापरहरूमध्येमा चाहिँ तपाईँलाई को मनपर्छ?
मलाई ऱ्यापरहरूमध्येमा मनपर्ने भनेको त्यही यामाबुद्ध हो होइन, त्यो लेजेन्डै। अब पहिलेदेखि पनि अब नेपालमा ऱ्याप सुरुवात गरेको नै यामबुद्धले हो। प्लस मलाई यामबुद्धको गीत चाहिँ ठिक लाग्छ होइन, उसले चाहिँ त्यस्तो टाइपको गीत गाउँदैन, उसको गीतमा हरेक ऊहरू हुन्छ होइन। जस्तै भनौँ न अब कहानी हुन्छ, उसले अब कति केटीहरूको नि गाइरहेको छ होइन, चेलीबेटी छोराछोरी भेदभावहरू त्यस्तै
जस्तो तपाईँ र्‍यापर भनिसकेपछि पक्कै पनि हाम्रो दर्शकहरूले पनि तपाईँको मुखबाट चाहिँ केही ऱ्याप गीत सुन्न चाहनुहुन्छ। अहिले चाहिँ एमा बुद्धकै गाउनुहुन्छ अथवा आफ्नै क्रिएसनमा गाउनुहुन्छ?
होइन। मैले आफ्नो नि गाएको छु होइन, आफ्नो गाएर सुनाउँछु होइन सुरुमा।
ल ल सुनौ है त सम्पूर्ण दर्शकहरूको लागि।
ऱ्याप हान्ने पालो मेरो आएको छु सङ्घर्ष गरेर, बाटो उकालो ओह्रालो नराम्रोलाई गर्छु रिस, त्यही छ गाह्रो, अरू जो सुकै भए पनि मलाई बाल बो सब र्‍यापर यहाँ ताल तालको बिटमा ऱ्याप गीत सुन मेरो, खाल खालको शब्दै शब्दमा चाल चाल चल्छ, दाग साग दिने जस्तो छैन त्यसैले चुपचाप आफ्नो बाटो लाग्दा हुन्छ, दुःख गरी अघि बढी दिनरात मरी मरी नहुने मात्र देखाउँदैछ फुर्ती, म चाहिँ ऱ्यापमा सधैँ डुब्थेँ आफ्नै पारा चितवनबाट आएको फुच्चे राजा, कसैले पनि सक्दैन ऱ्यापको म बाबा, यही कसैले पनि सक्दैन ऱ्यापको म बाबा।
पक्कै पनि मलाई भने एकदमै मन पर्यो र तपाईँको यो आफ्नै शब्द है?
यो म आफूले गाएको, मैले लेखेको लिरिक्स। धन्यवाद तपाईँलाई।
जस्तो तपाईँलाई यो क्षेत्रमा लाग्नलाई फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
मलाई फ्यामिलीबाट के छ भने फ्यामिलीबाट मलाई खासै त्यस्तो यो गर त्यो गर भनेर भन्दैन होइन, आफ्नो इच्छा हो त जे सुकै गर भनेर भन्छ। तर प्लस जे होस् मेरो कुन बाटो छ त्यसमा चाहिँ उनीहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ, जे होस् म यो गर्छु भनेर चाहिँ उनीहरूलाई भनेको छैन, मेरो पारा हेरेरै उनीहरूले भन्नुहुन्छ होइन। मैले घरतिर नि गाइरहेको हुन्छु, कहिले प्र्याक्टिस गरेर हुन्छु, ऱ्यापहरू हानिरहेको हुन्छु होइन। मम्मी बुवाले भन्छ यस्तो यस्तो भन्छ, जे होस् मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ बाबुआमाले दिनुहुन्छ।
जस फ्यामिलीबाट पनि सपोर्ट छ। तपाईँले यसरी ऱ्याप गाइरहँदा चाहिँ साथीहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
साथीहरूले भन्छ गर्नुपर्छ, गर्दै जानुपर्छ, ठिक हान्छस् तैँले, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि कोही पनि माथि पुगिँदैन होइन, बिस्तारै बिस्तारै हुने हो होइन। बिस्तारै बिस्तारै मैले पनि बिस्तारै बिस्तारै गर्दैछु। साथीहरूले भन्छ राम्ररी गाउँछ तैँले, बिस्तारै अझै तैँले अब मिहिनेत गऱ्यो भने हुन्छ केही भनेर भन्छ साथी।
ल यतिखेर हामी चाहिँ अर्को एउटा गीत सुनौँ है त। कसको गाउनुहुन्छ अहिले चाहिँ?
मैले एउटा साथीको बारेमा लेखाएको थिएँ होइन, ठ्याक्कै साथीको बारेमा के हो भने लिरिक्स चाहिँ सुन्नु है।
हुन्छ।
ठ्याक्कै साथी त बिनाको जिन्दगी सुनसान लाग्छ, साथी त बिनाको जिन्दगी बेकार छ, साथी त नहुँदा साथमा तेरो यादमा मेरो आँखाबाट आँसु बरबराउँदै जारिदिन्छ, हाम्रो मित्रता साथी मैले फेर्ने सासुमा छ, ये हाम्रो मित्रता साथी मैले फेर्ने सासुमा छ।
जस्तो यो ऱ्यापमा दोहोरी पनि हुन्छ, दोहोरी जस्तो टाइपको नि हुन्छ, त्यस्तो पनि गाउने गर्नुभएको छ अथवा सक्नुहुन्छ त्यस्तो गाउनु?
हजुर त्यो त अब फ्री स्टाइल भनिन्छ होइन, आफ्नो दिमागमा माइन्डमा भर पर्छ त्यो त, अब आफूले गर्ने हो माइन्डमा। त्यस्तै अब दोहोरी टाइपकै हो, दोहोरी टाइपको भन्नाले अब लायहरू चाहिँ त्यस्तै हुन्छ, मिलाउनै पर्छ। अब कोही दोहोरीमा जान्छ, कोही ऱ्यापमा, आफ्नो स्टाइल हुन्छ त्यो हान्ने स्टाइल।
जे होस् तपाईँले गाउन चाहिँ सक्नुहुन्छ।
हजुर मैले गाउन चाहिँ सक्छु होइन, आफूलाई लाग्छ आफूले हान्न चाहिँ सक्छु जस्तो लाग्छ मलाई।
ठिकै छ, त्यो पनि कुनै बेला हामी हेरौँला पछि। अहिले त म तपाईँको ऱ्यापमा दोहोरी चाहिँ फर्काउन सक्दिनँ, त्यस्तो मौका परेछ भने हामी पछि पनि तपाईँको सुनौला। जस्तो यो गाइरहँदाखेरि तपाईँलाई आफ्नो गाउँठाउँमा यस्तो जस्तो सङ्घ संस्थाहरूले हुन्छ नि चाहिँ कुनै यस्तो सहयोग गरेको छ?
यो खासै अब कस्तो, खासै मलाई त्यस्तो अब थाहा छैन, गाउँमा त्यस्तो खासै थाहा छैन, साथीहरूलाई थाहा छ होइन। गाउँघरतिरको मान्छेहरूले चाहिँ के सोध्छ भने अब यिनीहरू ट्यापे भनेर सोधिदिन्छ होइन। अब त्यही बाटोमा हिँड्दा खोज्दा मान्छेले न गाउँको मान्छेले होइन ट्यापे यो त यस्तो यस्तो छ भनेर भन्छ। त्यही हो अब खोइ अब त्यही बाटोमा हिँडिरहेको छु होइन, मान्छेले जे भने पनि होइन म गर्छु, मलाई मेरो सपना यो हो होइन, त्यो म त्यो माथि पुग्छु, म गर्छु, ऱ्याप हान्छु होइन। ऱ्याप हान्ने चाहिँ मेरो सानैबाट सोख नै हो।
जस्तो तपाईँको फ्युचरमा चाहिँ यो क्षेत्रमा कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ?
अब यो फ्युचरमा चाहिँ के भन्ने, अब बिस्तारै अब सङ्घर्ष त भन्ने होइन, बिस्तारै अब अगाडि बढिरहेको छु, अब बढ्न खोज्दैछु, अब गर्न खोज्दैछु। अब एक्लै छु, अब साथीहरू पनि छ, दुई तिनजना साथीहरूले साथ दिनुहुन्छ, गर्नुपर्छ, यसरी हान्नुपर्छ भनेर भन्छ होइन। अब बिस्तारै अब हेर्दै जाउँ अब के हुन्छ। अब सपना चाहिँ मेरो एम चाहिँ त्यही नै हो होइन, हान्ने सोच्ने एम चाहिँ त्यही नै हो।
जस्तो कतिपय गायक अथवा साथीहरू कस्तो हुनुहुन्छ भने जस्तो सोखको लागि मात्रै अलिअलि गाउने, पछि चाहिँ खासै अगाडि नबढ्ने त्यस्तो खालको हुनुहुन्छ। तपाईँको चाहिँ फ्युचरमा चाहिँ एउटा राम्रो र्‍यापर बन्ने चाहना हो?
हजुर मेरो चाहिँ यो र्‍यापर बन्ने चाहिँ सानैदेखिबाट, सानैदेखि भन्नाले त्यस्तै 9-8बाट नै वर्षबाट नै मलाई एम चाहिँ सुरु हो, त्यही सोचै हो मेरो नि।
तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले जे सोचेर अगाडि बढ्नु भएको छ सफलताको शिखरमा पुग्नुहोस् र हामी सम्पूर्ण गाउँ बेसी अनलाइन टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई शुभकामना दिन चाहन्छु र योभन्दा अझै अगाडि बढेको हामीले हेर्न पाऊँ आगामी दिनहरूमा।
धन्यवाद।
जस्तो अहिले अर्को एउटा ऱ्याप हाम्रो सम्पूर्ण दर्शकहरूलाई, पक्कै पनि तपाईँ ऱ्याप गाउने भनिसकेपछि त हाम्रो दर्शकहरूले पनि अझै अपेक्षा गरिरहनु भएको छ कस्तो कस्तो गाउनुहुन्छ भनेर, त्यो चाहिँ तपाईँले फेरि अर्को एउटा सुनौ न त,
अब एउटा मैले के मनकी रानी भन्ने एउटा त्यो केटीको बारेमा भनौँ न, मनकी रानी
जस्तो एउटा केटीको वर्णन गरेर।
केटीको वर्णन गरेर
ए हुन्छ ल,
मैले सोचेँ तिमीलाई मेरी मनकी रानी, फुलको खुसबु सरी राख्नेछु तिमीलाई सधैँ मेरो आफ्नो बनाई, अरू मान्छे भन्दा मेरो मनमा तिमीलाई सजाई। अब त्यही बिस्तारै बिस्तारै त्यति नै।
अझै कोर्दै हुनुहुन्छ, अझै कम्प्लिट भएको छैन।
हजुर हजुर त्यही हो, बिस्तारै अब गर्दैछु, अलिक कम्प्लिट भएको छैन होइन, त्यही हो। अब लिरिक्सहरू चाहिँ लेखिरहेको छु, अनि जे होस् अलि प्र्याक्टिस चाहिँ अलि गरिरहेको छु, प्र्याक्टिसहरू गरिरहेको छु। अब बिस्तारै बिस्तारै अब गर्नेछु।
जस्तो एम बुद्धले गाउनुभएको गीत एकदम चलेको गीत थियो नि, मेरो बाल्यकालको साथी भन्ने अत्यन्तै चर्चित गीत, यो गीत आउँछ अब तपाईँलाई भने
हजुर आउँछ यो गीत मलाई।
हाम्रो दर्शकहरूको लागि चाहिँ एम बुद्धले गाउनुभएको यो गीत गाइदिनुहोस् न,
हस्, श्याम बुद्धको लागि है, दाइ हुनुहुन्न अब होइन, उसले चाहिँ अब धेरै कुरा सिकाएर गयो, उसले होइन धेरै हौसला दिने ऱ्यापहरू हान्छ होइन। उसको चाहिँ मलाई यो साथी भन्ने गीत बाल्यकालको भन्ने पनि मलाई मिठो लाग्छ, पहिला धेरै सुनेँ मैले पनि होइन, तर कण्ठ पनि छ, सुन्नु न होइन, म गाइदिन्छु मेरो।
लगाइदिनुहोस्।
हस्। मेरो बाल्यकालदेखि मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति बागी बागी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सँगसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने यति एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोधे ओइ खाने, मैले पनि ताने सन्चो छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी ज्याप नभए दिन पनि राम्ररी नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेन हामी, रहोल सँगै आज तर म तर तेरो सम्झना आयो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी म निकै एक्लो छु अहिले। या यही नै हो।
भनेपछि एम बुद्धको गीत लगभग सबै आउँछ तपाईँलाई?
यम बुद्धको गीतहरू आउँछ आउँछ भन्नाले मैले सुनिरहेको हुन्छ होइन, मन परेको मन परेको गीतहरू जस्ट मैले यम बुद्ध दाईको चाहिँ सुनिरहेको हुन्छु, मनपर्छ जे होस् दाईले राम्रो राम्रो गीत गाउनुहुन्छ। यम बुद्ध र्‍यापर मलाई राम्रो लाग्छ दाई एकदम।
हामी कुराकानीको अन्तिमतिर पनि छौँ र यतिखेर गाउँबैसी अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने गाउँबेसी अनलाइन टिभीलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। म जस्तै नयाँ प्रतिभा होइन, नयाँ प्रतिभाहरू गरेको बिस्तारै बिस्तारै गाउन तपाईँहरूले हेरिदिएकोमा होइन, अझै सपोर्ट गर्दैमा लाइकहरू गरिदिनु होला। गाउँबेसी तपाईँलाई पनि धेरै, गाउँबेसी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन भने नभुल्नु होला। र सुमनजी, अब हामी कुराकानीको लगभग अन्तिममा छौँ, एउटा र्याप गाएर अनि हामी बिदा होला।
हजुर हजुर, हवस् हवस् हुन्छ, हवस् हवस्।
ल अन्तिममा है त एउटा र्याप गीत गाइदिनुहोस्।
एउटा मेरो गीत गाएको त्यही साथ त्यही सुनिदिनु, अब जस्ट होइन सुनिदिनु, मैले हानेको छु, मैले लेखेको छु, ल सुनिदिनु न। मेरो शब्दहरू सुनिदिनुहोस् है सबैले, हामी जता गए पनि आफ्नी नेपाली दाजुभाइ, नसोच्नु साथी आफूलाई कहिले पनि पराई, खोज्नेहरू सबैलाई मेरो शब्दमा बोलाए, जुन साथीको साथ हुँदा मेरो कुराहरू सब बुझिदिन्थे, मैले पनि साथीको कुरा बुझिदिन्थेँ, ए अँ मैले पनि साथीको कुरा बुझिदिन्थेँ। म के कुरा गरौँ आफ्नै बारेमा, साथीको साथ हुँदा अरू कसैको बाल लाग्थेन, जहिले पनि प्रायः जस्तो हुन्थे हामी गोटीको चाजुमा, सास पाउन्जेल अगाडि बढ्ने आफ्नै पारामा, किन तारा जान्छन् अँध्यारो साँझमा, मेरो सबै केटाहरू पनि आँटी छ, मैले सबै केटाहरूलाई खानालाई ट्रामा बाँडिदिन्छ, त्यसैले मलाई पर्दा मेरो लागि ज्यान दिन्छ, त्यसैले तेरो लागि पनि मेरो यो ज्यान हाजिर छ, ये त्यसैले मेरो तँलाई पर्दा मेरो लागि ज्यान पनि हाजिर छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँबेसी अनलाइन टिभीमा तपाईँले समय दिनुभयो र तपाईँले जस्तो सोचेर जे सोचेर यो क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, अझै अगाडि बढ्नुहोस्, अझै सफलताको शिखर चुम्नुहोस् भन्न चाहन्छु र फेरि पनि तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।